पनौती नगरपालिका वडा नम्बर 7 पमाडी टोलमा 3 वर्षअघि सुरु गरिएको पन्ति कम्युनिटी कौलाछे अर्थात् पनौती सामुदायिक खाजाघर तेस्रो वर्ष पुरा गरी चौथो वर्ष प्रवेश गरेको छ। छोटो अवधिमा खाजाघरले प्राप्त गरेको सफलतासँगै वार्षिकोत्सवको अवसर पारी पनौती पमाडी टोलमा रहेका 25 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। 95 वर्ष नागेका रामलाल कर्माचार्य लगायतका ज्येष्ठ नागरिकलाई दोसल्ला पौष्टिक खाद्यान्नहरूसहित सम्मान गरिएको थियो। ज्येष्ठ नागरिकहरू सम्मानले खुसी भएका थिए। उमेर, रोग तथा परिवारका सदस्यहरूको व्यस्ततासँगै ज्येष्ठ नागरिकहरूमा परिरहेको एक्लोपन कम गराउन यस्ता सम्मान महत्त्वपूर्ण हुने ज्येष्ठ नागरिकहरूले बताएका छन्। खाजाघर सञ्चालनको सुरुवातीमा 4 जना बुहारीहरूले 1.5-1.5 लाख रुपैयाँ ऋण गरेका थिए। एक वर्षको अवधिमा ऋण तिरेर खाजाघरको विस्तारका लागि थप 10 लाखभन्दा धेरै लगानी गरेका थिए। क्रमशः आम्दानीसँगै लगानी विस्तार गरिएको सञ्चालक रमा फाँसी श्रेष्ठले बताउनुभयो। पन्ति कम्युनिटी कौलाछेमा रमा फाँसी श्रेष्ठ, सरिता अमात्य, रूपा अमात्य र दिव्या श्रेष्ठ सञ्चालक छन्। पनौतीमा लाग्ने 12 वर्षे मकर मेला, हरेक वर्ष लाग्ने ज्येष्ठ पूर्णिमा जात्रा तथा अन्य पर्वहरूमा पनौती आउने व्यक्तिहरूका लागि मात्रै नभई पनौतीका स्थानीयहरूका लागि समेत पन्ति कम्युनिटी कौलाछे आकर्षक बन्दै गएको छ। पछिल्लो समय नेवारी खाजा तथा पनौतीको उत्पत्ति योमरीमा आकर्षण बढिरहेका बेला पनौतीमा रहेको उक्त खाजाघरले ग्राहकहरूको मन जितिरहेको छ। नेवारी परिकार 25 थरीभन्दा धेरै खान पाइने खाजाघर सुरुमा 2 तल्लामा सीमित थियो, अहिले 4 तल्लामा विस्तार भएको छ। एकैपटक 100 भन्दा धेरैजनालाई खाजा खुवाउन सकिने गरी खाजाघरको विस्तार गरिएको सञ्चालक रूपा अमात्यले बताउनुभयो। सुखद चौथो वर्ष प्रवेशको अवसर पारेर ज्येष्ठ नागरिकहरूसँगै पन्ति कम्युनिटी कौलाछेले सहयोगीहरूलाई सम्मान गरेको छ।